सम्मान्य सभामुख महोदय, गएको 3 दिनदेखि नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि हामी छलफल गरिरहेका छौँ। यो छलफल नेपालको आर्थिक उन्नति, नेपाली समाजको रूपान्तरण र विकासको एउटा चरण पार गर्नलाई असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र म आफ्नो धारणा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई के लाग्छ भने समाज विज्ञानको विधामा सबैभन्दा सैद्धान्तिक हिसाबमा फराकिलो र अध्ययन पद्धतिका हिसाबमा बलियो अर्थशास्त्र हो। तर अर्थशास्त्रमा आधारित यो सिद्धान्त यति फितलो, यति अस्पष्ट र यति अमूर्त आउँदा मलाई भने पक्कै राम्रो लागेको छैन। हामी अर्थतन्त्रको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, यो गर्न थालेको हामीले धेरै भइसक्यो। 2047 साल यताको मात्रै कुरा गर्ने हो भने पनि हामीले निरन्तर अर्थतन्त्रको कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ। तर त्यो अर्थतन्त्र कसका लागि, त्यो विकास कसका लागि? विकासलाई मान्छेसँग हामीले जोडे कि जोडेनौँ? अर्थतन्त्रलाई जनताको जीवनसँग, जीवनलाई रूपान्तरण गर्ने गरी हामीले जोडे कि जोडेनौँ? मलाई भन्न मन लाग्छ, यति बेला सरकारको यो आर्थिक वर्ष 2080-81 को आर्थिक विनियोजन विधेयक 2080 सिद्धान्त आइरहँदाखेरि म श्रद्धेय समाजवादी चिन्तक प्रदीप गिरीलाई सम्झिरहेको छु। उहाँ भन्नुहुन्थ्यो, पुँजीवाद भनेको म र समाजवाद भनेको हामी। तर यो विधेयक म हो या हामी हो?
मलाई हुन्छ।
अर्थमन्त्रीले पक्कै पनि जवाफ दिनुहोला। अर्थात् यो विधेयक नेपाल सरकारको हो या नेपाली जनताको हो? अर्थात् यो आउने आर्थिक वर्षको बजेट नेपाली जनताको आउँदैछ या नेपाल सरकारको आउँदैछ? माननीय अर्थमन्त्रीज्यूले आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनका साथै खर्चको प्रभावकारिता पनि बढ्न सकेको छैन भन्नुभएको छ। हो, यो यथार्थ पनि हो। तर सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिद्धान्तविहीन आल्टाली विनियोजन विधेयक र त्यही आल्टालले छुट्याएको प्राथमिकताले हामीले विकास नियोजनलाई कम्प्लिट गर्न सक्दैनौँ, हामीले त्यसको कार्यान्वयन गर्न सक्दैनौँ। प्रस्तुत विनियोजन विधेयक 2080 जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित हुनुहुनेछ भनिएको छ। तर दुर्भाग्य, विधेयकमा प्रस्तुत सिद्धान्त र त्यस सिद्धान्तको आधारमा निर्धारण गरेको प्राथमिकताले थप आर्थिक अनियमितता र अन्यलता सिर्जना गर्ने पक्का छ। विडम्बना, हामी आर्थिक रूपमा एउटा विषम अवस्थामा छौँ, तर सरकारले ल्याएको यो सिद्धान्त र प्राथमिकता फेरि पनि उही पुरानै ढर्राको छ, उही आल्टाले छ। कृषिलाई विकास गरिन्छ, कृषकहरूको मानवीयोचन जीवनका लागि कृषि योजना ल्याइन्छ भनिएको छ। तर हामीलाई थाहा छ, हामीले भन्नुपर्छ, यो देशमा जसले कृषि गर्छ उसँग जमिन छैन, यो देशमा जसले कृषि गर्दैन उसले जमिनको अधिपत्य जमाएर बसेको छ। सिद्धान्तमा यी कुराहरू आउनु पर्थ्यो कि पर्ने थिएन? प्राथमिकतामा त्यो कृषि र त्यो जमिनलाई पार्नु पर्थ्यो कि पर्ने थिएन? सम्मान्य सभामुख मार्फत नेपाल सरकार र नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई यो मेरो प्रश्न। हामी कङ्क्रिटको विकास गरिरहेका छौँ। विकास हामीले गर्ने हो कि विकासले हामीलाई गर्ने हो? सहर हामीले बनाउने हो कि सहरले हामीलाई बनाउने हो? अर्थतन्त्र, आर्थिक दृष्टि, आर्थिक नीति हामीले बनाउने हो कि अर्थनीतिले हामीलाई बनाउने हो? सिद्धान्तमा यो कुरा पनि छुट्टिनुपर्छ र प्राथमिकतामा त्यो पर्नुपर्छ। सङ्घीयताको सबलीकरणको कुरा गरिएको छ, तर म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो सङ्घीयता साँच्चीकै लोकतन्त्रको एउटा उच्चतम विधि हो। जनताको तलसम्म अधिकार पुर्याउने यो विधिलाई यदि हामीले साँचो अर्थमा कार्यान्वयन गर्ने हो भने हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा इमान्दार नेतृत्व, अर्को क्षमतावान प्रशासन। यो वर्षको सैद्धान्तिक बजेटमा यो सिद्धान्त र प्राथमिकतामा किन परेन? आज सङ्घीयतामाथि जसरी प्रहार भइरहेको छ त्यो अरू कुनै कारणले होइन, हाम्रै सरकारका नीतिका कारणले, हाम्रै राजनीतिक पार्टीहरूका चेतनाका कारणले आज सङ्घीयतामाथि प्रहार भएको छ। मलाई त लाग्छ वर्चस्वशालीहरूलाई नचाहिएला, शक्तिमा सधैँ रहिरहनेहरू नचाहिएला, तर उत्पीडनमा परेका महिला, दलित, मधेस, जनजाति यी सबैलाई सङ्घीयता चाहिन्छ र सङ्घीयताको सबलीकरण गर्न जरुरी छ। सम्मान्य सभामुख महोदय, विकासका पनि अहिले धेरै अवधारणाहरू आएका छन्। संसारमा विकासले हेर्ने नजरिया पनि फरक फरक छन्। हामीले विकास गरिरहँदा हाम्रो जनताको बास उठाइरहेका छौँ या त्यो बासलाई मजबुत बनाइरहेका छौँ?
हामीले डोजर चलाइरहँदाखेरि सुकुम्बासीका घर भत्काइरहेका छौँ या तिनीहरूको पुनर्वासको व्यवस्था पनि गरिरहेका छौँ। यो गम्भीर प्रश्नमाथि आजको युगले जवाफ दिनुपर्छ कि पर्दैन? फकत भौतिक विकासका लागि हामीले अर्थतन्त्रका ठुला ठुला शास्त्र मात्रै प्रस्तुत गरिरहेका छौँ या मान्छेको भावना, मान्छेको विकास र मान्छेको उन्नतिलाई पनि केन्द्रमा राखेका छौँ? तपाईँले यो सिद्धान्त र प्राथमिकता लेखिरहँदा, अर्थात् यो बनाइरहँदा तपाईँको नजरमा को थियो? एउटा दलित थियो कि थिएन? एउटा मधेसी थियो कि थिएन? एउटा महिला थियो कि थिएन, जो हजारौँ वर्षदेखि विभेदमा पिल्सिएको छ र आज हामी बराबरिताको कुरा गरिरहेका छौँ र त्यो बराबरिताको कुरा गरिरहँदा उनीहरूमाथि क्षमताको प्रश्न तेर्साइरहेका छौँ। हामीसँग जनसाङ्ख्यिक लाभांश छ, तर हामी विप्रेषणबाट हाम्रो अर्थतन्त्र चलाइरहेका छौँ, तर हामीलाई हेक्का छैन। त्यो विप्रेषणले हाम्रो अर्थतन्त्र चलाइरहँदा परिवार कमजोर भएको छ, समाज छेदविच्छेद भएको छ। यसरी कमजोर भएको परिवार र छेदविच्छेद भएको समाजमा हामी बलियो राष्ट्रको कसरी कल्पना गर्न सक्छौँ? हिजोसम्मको परम्परावादी बुझाइ थियो होला, राष्ट्र भनेको निश्चित भूगोल हो, तर हामीलाई त्यस्तो लाग्दैन। राष्ट्र भनेको त्यस सीमाभित्र, त्यो एउटा सीमा त त्यो एउटा राजनीतिक परिधि हो। राष्ट्र भनेको त्यहाँ बस्ने जनता हो, त्यहाँको पीडा हो, त्यहाँको जीवन हो, त्यहाँको संस्कृति हो, त्यहाँको संस्कार हो। अब हामीले आज विकासको कुरा गरिरहँदा मात्र यस्ता भौतिक विकासको कुरा गर्ने र अघि माननीय सदस्यज्यूले भने झैँ मिथ्याङ्क तथ्याङ्कभन्दा बढी मिथ्याङ्कको कुरा गर्ने हो भने हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। मान्छेको विकास सँगसँगै मान्छेको चेतनाको पनि विकास गर्नुपर्छ, समाजको पनि विकास गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यहरू त बन्दो रहेछ, बनाउन सकिँदो रहेछ, तर बिग्रिएको राज्य फर्केर ठाउँमा ल्याउन गाह्रो हुँदो रहेछ। त्यो हाम्रो आफ्नै अनुभवले भन्छ। यसर्थ म यो सिद्धान्तमा, यो विनियोजन विधेयकको सिद्धान्तमा ती भौतिक विकासभन्दा पनि मान्छेको जीवनलाई छुने, शिक्षाको गुणस्तर बढाउने, गुणस्तरीय स्वास्थ्य दिने विकासका कार्यक्रमहरू परुन् भन्ने मेरो निवेदन गर्न चाहन्छु। दुःखका साथ हामीले भन्नुपर्छ, आज हामीले मौलिक संविधान प्रदत्त मौलिक हकको कुरा गरिरहँदा, यो सिद्धान्त आइरहँदा, यसले प्राथमिकतामा गुणस्तरीय शिक्षा र स्वास्थ्यको कुरा गरिरहँदा धादिङ चैनपुर 7 कक्षा 12 मा पढ्ने 19 वर्षीय जितबहादुर बयलकोटी जम्मा 2100 स्कुल उनको फी तिर्न नसकेर आत्महत्या गर्नु परेको छ। यो हाम्रो समयको कठोर प्रश्न हो। यो हामीले बनाइरहेको यो आर्थिक सिद्धान्त र प्राथमिकतामाथि ठुलो प्रश्न हो र त्यो हाँसिरहेको छ। यदि यस्तै शिक्षामा विकास हामीले चाहेको हो भने, यस्तै भौतिक विकास मात्र हामीले गर्ने हो भने मलाई लाग्छ हामी जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्न सक्दैनौँ। अब विकासको पनि एउटा बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ, सामान्य सभामुख मार्फत म भन्न चाहन्छु, राज्य भनेको एउटा सामाजिक करार हो, राज्य भनेको एउटा सामाजिक अनुबन्ध हो। त्यस्तै गरी यो आर्थिक बजेट भनेको आर्थिक करार हो जुन जनता र सरकारबीच हुने गर्छ। यदि त्यो करारमा जनताको उन्नति हुँदैन, जनताको विकास हुँदैन, जनतालाई न्याय दिँदैन भने त्यो करार कायम राख्नुपर्छ भन्ने जरुरी छैन। यसर्थ म सम्मान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु कि तपाईँले बनाउने यो अर्थतन्त्र, तपाईँले निर्माण गर्ने यो बजेट नेपाली जनताको हितमा आइदियोस्, भौतिक विकास पनि गरोस्, सँगसँगै मानवीय विकास गरोस्, हिंसा रोकोस्, मानवाधिकारको रक्षा गरोस्, मौलिक अधिकारको रक्षा गरोस् जुन राज्य गर्न बाध्य हुन्छ। अनि मात्र हामी समग्र रूपमा एउटा समुचित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो एकीकृत विकासमा हामी पुग्न सकौँला। अन्यथा यस्ता हरेक वर्ष आउने आर्थिक सिद्धान्त र प्राथमिकता र बजेटले फेरि पनि ती दूर दराजमा रहेका नेपाली जनतालाई छुने छैन, जसले साँच्चीकै यो देशलाई बचाएका छन्, जसको लागि साँच्चीकै यो देश र यो राज्य जरुरी छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
सुशासनको अलिकति कुरा गरौँ। अहिले नेपाल सरकारले जे गरिरहेको छ, हाम्रो पार्टीको तर्फबाट हामी त्यसलाई धन्यवाद भन्न चाहन्छौँ, तर हामी प्रतिबद्ध छौँ, हामी तपाईँलाई साथ दिन चाहौँ।